धोयोले।
गाइज अब फाइनली हामीहरू खेतमा पुगिसके। अब पानी पिलाउँछौँ मम्मीलाई। मम्मी पानी लिनुस्, मम्मी लिनुस्। यसो सामा सामा। गाइज अस्तिको भिडियोमा दिदीको दाँत देखिएको थियो अरे अलिकति, त्यही भएर आज मैले भिडियो बनाउँदाखेरि यसरी आतङ्कवादी बनिरहेछन्। गाइज हामीहरू यहाँ किन आयौँ जस्तो भयो, किनभने यहाँ पुग्दाखेरि नै बिउ बोकेर ल्यायो रे। हामीहरूले चट्ट घर गएर नुहाएर नुहाइ धुवाइ गरेर अर्को कपडा लगाएर पनि आइसकेका थिएँ, त्यही पनि बिउ लिएर आऊ भन्यो। यो पछाडिको मान्छेले ओके भन्यो, म पनि फसेँ। अब यहाँ छ बिउ, यो बिउलाई यसमा हाल्नुपर्ने छ। ल छिटो बिछा, यता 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 यहाँनिर। हामीहरू चाहिँ बिउ यसरी लगिरहेछौँ जसरी कि मान्छे मरेको हुन्छ हैन।
येमा खेत्थ्यो।
ए लग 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 ट्याङ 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 ट्याङ। यो नहरको पानी उतातिर जाँदै भएपछि यहाँ नहरमा बगाइदिन्थ्यो हैन, तर किस्मत नहर भी उल्टा बहना चाहिए हमारे लिए। उठा ल लिएर आइदिए। अब रोप्नु भकाभक ले फाल्दै यहाँठे यहाँठे गडाइन फाल्दै घरलाई लग्याला नान नान। गाइज हामीहरू यसै बसिरहेको थियौँ अनि यहाँ चाहिँ हाम्रो यसको भाइ आयो, कालु भाइ। गाइज अहिले चाहिँ हामीले यो रुखबाट यति आँपहरू टिपेका छौँ, अब खान्छौँ सबै मिलेर। ल गाइज फाइनली हाम्रो आजको रोपाइँ चाहिँ सकियो। अब चाहिँ हाम्रो जति रोपाइँ थियो सब सकिसक्यो। रोपाइसकेर सब आफ्नो घरतिर जान लागे। अनि गाइज सबैलाई ह्याप्पी रोपाइँ। अनि तपाईँको रोपाइँ कहिले छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। यता छ हाम्रो सरिता बहिनी, हिँड्न। यति एक दिन पुष्करको खुट्टो गयो आए यहाँ पलतिर सजिलो। अहिले चाहिँ सरिता यहाँ नुहाउँछु भनेर आयो, तर डर मानिरहेको छ एकदमै। हामीहरू भन्दैछु त डुब मात्र हामी बचाउँछु, तर यो डुब्दै छैन। गाइज आम खाने सबै मान्छे घर गए, त्यही भएर आफै खाइदिएर।
धोयोले। बिन धोयोको।
एकदम बब्बाल मिठो छ। सो गाइज यसले चाहिँ काँचै मकै खाने रे। ल बानरै रहेछ देखि। आज हाम्रो रोपाइँ सकियो अनि अहिले चाहिँ हामीहरू मासु लिन जाँदैछौँ। यता छ हाम्रो भुन्टे भान्सा। हेलो भन्दै। यो चाहिँ लुग्या छ, यसलाई चाहिँ घुमाउनु पर्ने हुन्छ कहिलेकाहीँ। सो यता यसलाई घुमाउन ल्याएको छु मैले। अहिले चाहिँ हल्का हल्का रात परिसक्यो, तर हाम्रो मोबाइलमा रात परेको छैन।
सो गाइस, अहिले चाहिँ खाना पाकिसक्यो रातिको। अनि यता चाहिँ हाम्रो ठुलमम्मी खाँदै हुनुहुन्छ, यता चाहिँ बाउ खाँदै हुनुहुन्छ। आज खानामा के छ भन्दाखेरि मासु। दिनभरि थकेर काम गरियो, अहिले चाहिँ टनाटन खाइन्छ। मम्मी मेरो खाना खोइ? Thank you. अब चाहिँ चट्ट मासु खाइन्छ। यहाँ छ मासुको पिसहरू चट्टसँग।
खूब गाज्यो काटेको नलपाका फाक्ला उदुर कन्दिको हुन नि त। पहिले होला झोल इति।
वाउ, एकदम मिठो भएको छ मम्मी। कस्तो लाग्यो तपाईहरुलाई?
हातखुट्टा दुखिया छ, खै कस्तो भएछ, निन्द्रा पनि लाग्या छ।
खाएर सुत्ने हो मस्त, दिनभरि थकान भएको छ, अब खाएर चट्टसँग सुत्ने। सो गाइज, अहिले चाहिँ खानासाना टन्न खाइयो पेट फुट्ने गरी। अब चाहिँ हल्का देर फ्री फायर खेल्छु, त्यसपछि भिडियो एडिट गर्छु अनि सुत्छु। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियो तपाईहरुलाई मन परेकै होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै आजको भ्लगबाट बिदा हुन्छु। Bye bye.